कस्तो समय आयो, मैले त सोच्नै सकिरहेको छैन। सारा विश्वलाई नै स्तब्ध बनायो। थुक्क साला, कस्तो भाग्य रहेछ मेरो। बल्ल तल्ल एउटा प्राइभेट कम्पनीमा भए पनि जागिर पाएको थिएँ। यो कोरोनाले क्वाप्पै खाइदियो। अब के गर्ने होला, कसरी गर्ने होला? घरपेटीलाई भाडा नतिरेको पनि 7-7 महिना भइसक्यो। रासन पसलमा पनि त्यति धेरै उधारो भइसक्यो। अब त उधारो माग्न जान पनि लाज मर्दो भएको छ। पहिला पो जागिर थियो र महिना मरेपछि धेर थोर भए पनि तलब आउँथ्यो अनि तिर्छु भन्ने हुन्थ्यो। अब त त्यो पनि छैन, कसरी तिर्ने होला? खाने रासन पनि सबै सकिसक्यो। के खाने, के गर्ने? झन् यसपालि त जागिर पनि छैन, पैसा पनि छैन, के गर्ने होला नि? न बाँच्न सकियो न त मर्न नै सकियो। कस्तो दोसाँधमा भयो जिन्दगी।
के हो तेरो पारा? किन फोन नउठाएको तैँले?
मोबाइल साइलेन्समा थियो, थाहा नै पाइन दाइ।
हुन्छ मोबाइल साइलेन्समा। दसैँ खर्च दिनुपर्छ भनेर बहाना बनाएको होला। दसैँ आइसक्यो, म त पैसा लिन आएको।
खोइ कहाँबाट कसरी ल्याउनु दाइ पैसा?
कहाँबाट दिने, कसरी दिने, कहाँबाट ल्याउने त्यो मलाई मतलब छैन। सधैँभरि म एक्लै खर्च गरेर त सक्दिनँ नि। जसरी भए पनि दसैँ खर्च चाहियो।
अब जसरी पनि चाहियो भनेर कहाँबाट ल्याउनु दाइ? पहिला पो जागिर थियो, कमाइ थियो र दिएकै थिएँ। अब अहिले त जागिर पनि छैन, पैसा पनि छैन, कहाँबाट ल्याएर दिनु भन्नुहोस् त। हेर्नुहोस् न, घरपेटीलाई भाडा नदिएको पनि 7 महिना भइसक्यो, खाने रासन केही छैन। मैले कहाँबाट पैसा ल्याएर दिनु दाइ?
यो सब तेरो बहाना हो। मैले यति भनेपछि तैँले दसैँ खर्च आदि बिहोर्नै पर्छ। तँ कम खोज्छस्, कमाएको पैसादेखि सबै लगेर ब्याङ्कमा लगेर जम्मा गरेछस् तैँले। सधैँ मैले मात्रै टार्नुपर्छ भन्ने छैन, बाबुआमा मेरो मात्रै हो र भने तैँले पनि आदि बिहोर्नुपर्छ। तँ पनि जागिरी, म पनि जागिरी।
राम्रो बुझ्नुभएछ दाइ, खुसी लाग्यो। आफ्नै मान्छेले त यहाँ दुःख पिर मर्का बुझ्दैनन् भने अरू कसले बुझ्छ?
के गर्नु, तिमीहरूको त ऋणै खाएर छु मैले। ल दसैँको लागि सामानहरू किनेर ल्याएको छु, घर लान त सक्छस् होला नि।
हुन्छ, लैजान्छु।
कमसेकम आफ्नो पैसा खर्च नभएपछि अरूले किनिदिएको सामान बोकेर घर जान पाउँदाखेरि खुसी हुनु नि। अनुहार हेर न अनुहार। ल यो सबै सामान सकुशल घर पुर्याउने, फेरि बाटोमा यो दुइटा सामान बेचेर दसैँ खर्च बनाउनु लाग्ने। फेरि म अफिसतिर लागेँ। सुन त, म 9 बजी 2 बजी आउँछु, बाबाआमालाई भनिदिनु। राम्रोसँग जाने।
अब चाहिँ परदेशीहरू गाउँ आउनु थालेछन्, बल्ल दसैँको रौनक चाहिँ आउला जस्तो छ।
ओहो काका नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार भतिज।
के कुरा गर्नुभएको काकाले पनि? अब हामी परदेशी नआए पनि ए गाउँमा दसैँ आइहाल्छ नि।
आइहाल्छ नि, के अनि भतिज, तर अब यो कोरोना हो कि यो कोरोना के जाति हो, त्यसले गर्दा यो बाटो गोरेटो शून्य बनाइसक्यो। अब आए कि नआए कि।
काका, यो हाम्रो गाउँ बाटो मात्रै शून्य होइन, यो कोरोनाले विश्व नै शून्य बनाएको छ। ल है काका, अहिले मलाई हतार छ, म अहिले लागेँ, भरे भोलितिर भेटौँला है।
लु त लु।
बुवा दर्शन गरेँ।
ल ल, भाग्यमानी भएस्, सधैँ यस्तै भएस्।
आमा दर्शन गरेँ।
बस बाबु, कहिले राम्रो बोल्न आउँदैन है छोरोको बारेमा।
तेरो छोरो त्यस्तै छ त के
मेरो छोरो राम्रो भयो, आफ्नो छोरो
के खान एक्लै बुढियाली सँगै दाजुलाई ल्याए हुनुहुन्थ्यो।
आउन त गाडीमा सबैजना आएको थियो नि बा, अब ती सबैजनालाई लिएर आउँ भने फेरि कोरोना सल्केला भन्ने डर, त्यही भएर म त एक्लै आएँ बा।
हेर हेर कस्तो बटारिया कुरो गर्छ। बेरोजगारीको कुरै यस्तो हुन्छ। अर्काको कमाइमा रमाउन पाए अरू के चाहियो?
आफ्नो मेहनत र परिश्रममा बाँच्ने रहर कसलाई हुँदैन र बुवा। अब यो कोरोनाले मेरो मात्रै जागिर गएको त होइन नि, विश्वमा कैयौँको जागिर गएको छ। अब हेर्नुहोस् त, यो कोरोनाले त मेरो जागिर मात्रै गयो, तर कतिको त यहाँ ज्यान पनि गएको छ। धन्न बरु मेरो ज्यान गएन र आज तपाईँको नजिकमा छु यो।
होइन, यस्ता नालायक किन बाँचिराख्या होला?
होइन, छोरो भित्र बस्न पाएको छैन, के चाहिँ सुरु भयो तपाईँको? चाडबाडमा आएको छोरासँग कराएको छ कराएको छ, बाउ छोरा हो कि राउ के त हो?
के भन्छ?
अब मैले दाइलाई जाउँ भनेकै हो त नि, दाइको अफिसमा छुट्टी मिलेन, दाइले भन्नुभएको छ म नवमीको दिनमा आउँछु भनेर। अब मैले दसैँलाई चाहिने सामान लिएर आइदिइहालेको छु त।
त्यही सामान पनि त हजुरले किनेर ल्याएको त होइन होला।
हेर नि त्यहाँ
दाजुले किनेर पठाइदिएको सामानमा यत्रो नाक पार्नुपर्छ तँलाई।
त लेखजे गरेको सामान त आइपुग्यो नि घरमा, के गरेर आउने नि?
तेरो छोरा मती अनुसार भने
ओइ सामान लैजा भित्र, के हेरेर त्यहाँ बसेर?
केही बोल्नै हुँदैन होइन? तै बस तेरो घरमा जा।
हिँड बाबु भित्र, हिँड, नानीलाई चक्लेट भित्र बसेर ल ल आइज आइज, तेरो बाउको बानी त्यस्तै हो, चित्त नदुखा, आइज आइज। अरे के भयो क्या तपाईँ पनि? घरको मुली मान्छे बुढापाका भएर केटाकेटी जस्तो रिस गर्न मिल्छ? अब चाडबाडमा घर आएको मान्छेलाई त्यसरी चित्त दुख्ने गरी कराउनुहुन्छ? कराउनु हुँदैन क्या, दैलोमा चाडबाड आइसक्यो।
ए दैलोमा चाडबाड आयो,
आयो नि त,
अनि दैलोमा चाडबाड आयो त टन्न पैसा कमाउने लाएर यस्ता नालायक दुई पैसा नकमाउनुलाई के आयो?
बोल्नु हुँदैन क्या त्यस्तो। जे जस्तो छ त्यसरी चाड मान्ने हो नि त बुढा।
अनि मैले के भन्ने त?
ल नरिसाउनु, धेरै फुलपाती लिएर आउनुहोस् है। है।
ल ल म फुलपाती लिनु गएँ।
ओहो भाउजू, भोगटी खाने बेला भइसक्यो र?
छैन, के को हुन्थ्यो, केटाकेटीले झार्दैछन् नि। अनि कुन बेला आउनुभयो?
भयो 2-3 घन्टा।
अनि दाइ आउनुभयो?
छैन, आउनु भएको छैन। अफिस आउने, अफिसको छुट्टी मिलेन, नवमीको दिन आउनुहुन्छ।
नआउने?
अनि के छ, सन्चै छ हजुरलाई?
ल बाबु, अब हामी बुढाबुढीले काम नगरिकन यो घरमा खाना खान पाइँदैन क्यारे। अरूको जस्तो बसी बसी खाने भाग्य छैन। म त गएँ खाना पकाउन।
ल ल भाउजू, आज धेरै समयपछि भाउजूले पकाएको स्वादिलो खानेकुरा खान पाइने भयो। ल।
अँ बाबु, परिश्रमको फल मिठै हुन्छ, आफै बुझ्नु क्यारे। गएँ म त। अनि बाबुले उठेर नुहाउनु भयो त? आज अष्टमीको दिन ननुहाइकन खानुहुन्छ क्यारे।
ए हो है भाउजू, मैले त भुसुक्कै बिर्सेछु। अब मुख धोइहालेँ, अब चिया खाएर नुहाउँछु नि, हुँदैन?
देऊ देऊ बुहारी घिचोस्, गधालाई नुहाएर कहिले गाई पर्छ।
हाम्रो बुवालाई त जति सम्झाए नि नलाग्ने।
यो पनि उस्तै भनेको लाग्दैन पटक्कै।
मैले बोले त बिखै हुन्छ नि तिमीहरूलाई।
अनि चाडबाडको दिनमा एक कप चिया खाँदा नि पलाउनु पर्छ त छोरासित।
बिहानै उठेर नुहाउनु पर्दैन त। देखि नसको होइन, अर्ती दिएको सम्झी।
किन खै त?
यत्रो बडा भएको व्यक्ति ननुहाइकन हुन्छ त? यत्रो चाडबाडको बेला
त्यही कुरा राम्रोसँग भने हुँदैन, रिसाउनु पर्छ। कस्तो भनेको के भने पनि नलाग्ने, बाउ पनि उस्तै छोरा पनि उस्तै।
ओइ प्रतिभा, तँलाई दसैँ आएको छैन, सपिङ गर्न जानु पर्दैन हो?
जान त हुन्थ्यो नि, दाइलाई सोध्नुपर्छ।
अब उरो म रेडी भएर आइसकेर जानु जाने हो कि होइन? न त जान्ला काम त।
अब जान्छस् नै भने जान त, तँलाई थाहा छँदैछ यार। तेरो दाइसँग पनि अब खासै अब यसपालि पैसा छैन। ल यसले अब यसो मिलाएर सपिङ गरेर आइज नि त है।
हुन्छ दाइ, जान्छु है, आमा जान्छु
ल
ल
है।
चाहिने कुरा मात्र के नि, नचाहिने फजुल खर्च नगर। छिटो आइज है भरे।
ए भतिज
ओहो काका नमस्कार है, नमस्कार।
नमस्कार, कहिले आइस्?
ल काका पनि हिजो म आउँदाखेरि बाटामा भेटेँ होइन, अनि के हो काका अनि बिहान बिहानै झ्याप हुनुहुन्छ त बा?
ए तैँले के भन्छस् भनेर पो भन्दै त नि। अनि कहाँ जानलाई?
यसो भोलिको लागि खसी मार हान्ने मान्छे चाहियो क्या, त्यही भएर खोज्न हिँडेको काका गाउँघरतिर।
फुक्क तेरो काका मरेछ, म हानिदिइहाल्छु नि मार।
हो हान्नुहुन्छ है काकाले चाहिँ। अब यसमाथि 2 गिलास थप्नु भयो भने काका आफै सेन्टी फ्ल्याट
फुक्क भतिज, बाघ कहिले बुढो हुन्छ? जमानादेखि मैले कति मार हानी हानी नि पेत्रा खसी ठ्याप्पै एकैचोटिमा मैले ढालिदिन्थेँ। मेरो तँलाई पत्यार लाग्दैन?
लाग्यो काका।
अहिले हाल्ने होइन, अहिले हालिदिन्छु, भोलि किन कोर्ने?
ल हुन्छ हुन्छ, मैले पत्याएँ काकाको कुरो।
ओहो प्रवीण, कहिले आइस? के छ खबर तेरो?
ठिकै छ काका, हिजो आएको म त हेर्नुहोस्। अनि के छ, सबैलाई सन्चै छ नि?
सबैलाई ठिकठाकै छ। सबै केटाहरू गाउँका देश विदेशतिर लागिहाले। अब हामी चाहिँ यो दसैँको बेला छ, मार हान्दै हिँड्नु पर्यो।
ल काका, मलाई पनि ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो। भोलि खसी मार हान्ने मान्छे खोज्दै हिँडेको थिएँ, ठ्याक्क बाटामा तपाईँहरूसँग भेट भयो। ल है, भोलि मेरोमा मार हान्नलाई आइदिनुहोस् है।
ल भइहाल्छ नि दाइ, के को चिन्ता गर्नुभयो, हामी आइहाल्छौँ नि।
हे तेरिका भतिज, त्यस्ता जब खसी म मारानिदिइहाल्छु, चटचट छिनालिदिन्छु, तिमी चिन्तै नगर न, म छँदैछु नि। बरु कहिले आउनुपर्ने हो, कहाँ आउनुपर्ने हो भन, म आइहाल्छु नि।
भइहाल्छ नि काका, भोलि बिहान आउनु होला, म पानी सानी तताएर सब ठिक्क पारेर राख्छु, ठ्याक्क 8 बजीतिर आइदिनु होला है।
ल ल ल ढुक्क ल।
ल हुन्छ काका। ल
के भएछ यसलाई? सधैँ बसेर जम्थ्यो, आजकल त खाना पनि छोड्यो।
कहाँ पुगेर आइस?
यसो गाउँघर घुमेर आएको नि त आमा, धेरै भयो गाउँघर नघुमेको।
भोलि खसी मार हान्ने मान्छे पनि खोजेर ल्याउनु भएको भए हुन्थ्यो नि दाइ।
त्यही त,
ए त्यो कुरा नि भनिरहनु पर्छ र भनेको। मैले अङ्कललाई सबै बन्दोबस्त मिलाएर आइसकेँ।
राम्रै भएछ।
भोलि बिहान ठ्याक्क 8 बजे आइपुग्नुहुन्छ, पानी सानी तताएर ठिक्क पार्नु भन्नुभएको छ।
तँ चाहिँ कहीँ नजाने फेरि।
कहाँ जान्छु र आमा म दसैँको बेला?
यसले गर्न सक्ने भनेकै त्यति हो, अरू के गर्न सक्छ र?
यहाँ सुन, बाउको कुरालाई धेरै ध्यान नदे, चित्त नदुखा, मनमै नले बाउको कुरा। के गर्छस्, बानी यस्तै हो, थाहा छँदैछ तँलाई।
खै आमा, कसलाई के भन्नु र? अब मेरो भाग्यमा यस्तै भएपछि कसलाई के भनेर के हुन्छ र?
अङ्कल पिर नगर्नुहोस् न, म छु नि।
ए तेरी, तँलाई मात्र पर्या हो र यो? सबैको घरमा यस्तै भइरहेको छ, सबैको हालत त्यही हो। चित्त नदुखा, तेरो मात्र भाग्य होइन।
दाइ मन सानो नगर्नुहोस् अनि दुःखी पनि नहुनुहोस् न। दिन सबैको आउँछ भन्छन्, हजुरको पनि पक्कै दिन आउनेछ। म छु नि हजुरको साथमा।
प्रवीणे, ए प्रवीणे, खै त यतिका बेला भइसक्यो, अझ पनि सुसार गरेको छैन कि?
हजुर काका।
हामी त आयौँ त।
ल कहाँ सुरसार नगर्नु काका, अघि नै सबै तयार भइसक्यो, पानी उम्लिसक्यो, सब ठिकठाक छ, बुवा पनि पूजा गर्दै हुनुहुन्छ। अब एकछिनमा च्वाट्ट पारेर काटिहाल्नुपर्छ।
ल ल छिटो छिटो छिटो।
ल मोहन उलेर उता जाऊ ल त्यो।
बा ए के गर्न आयो तिमीहरूले?
ल हजुरबा पनि देख्नु भएन, दसैँ बेला खसी छ्याप मार हान्न लाग्यो नि।
मार हान्छ तँलाई, ए कसैले केही गर्नै पाउँदैन। मेरो जेठो छोरो नआइकन तिमीहरूले छुनु पाउँदैन।
होइन हजुरबा, दसैँको बेलामा खसी नकाटेर कहिले काट्ने त?
खै मेरो जेठो छोरो आएको? ए मोटे, यो खसी लगेर खुर्केर बाँध्द,
होइन बा, आजको दिनमा नि यस्तो नगर्दै भए हुन्थ्यो नि त बा।
अनि तेरो दाजु आउनु परेन
अनि दाइ अहिले नआउनेको हो, अहिले ठ्याक्क 2 बजे आइपुग्छु भन्नुभएको छ त।
त दाइ आएपछि गर्न भइगयो।
ल खै यो घरमा खसी काटी होला जस्तो छैन, जाउँ हामी यहाँ बाँधिदिउँ, अब हामी अर्को ठाउँमा जानु, यहाँ मात्र बसेर हुँदैन।
ल ल बाँध्छ खुर्केर।
ल जाउँ साथी हो,
तैँले मात्रै भन्नुहुन्छ, त मात्रै होस् र मेरो जेठो छोरो छैन।
जाउँ।
राजाहरू खसी काट्न आउने
के म तपाईँको छोरा होइन र बा?
होइन त मेरो छोरो, मेरो छोरो त सहरबाट आउँदैछ।
त्यसो भए भनिदिनुहोस् न त बा, मेरो बाउ को हो त?
मलाई के थाहा, सोध्न तेरी आमालाई।
अरे अहिले के गलपति गरेर आउने नि यो? यो दसैँमा भएभरको महिषासुरको आत्मा तपाईँभित्रै बस्यो। कति टोकचिला यो छोरोलाई, काट्न लगाइसकेको खसी त काट्न दिए भए हुन्थ्यो नि, रमाउँथ्यो एकछिन, छोरै हो आखिर। के भयो के?
त जेठो छोरो आएपछि गरे हुँदैन?
ए बाबा, तपाईँको जेठो छोरोको भाग त राखेरै खाइन्थ्यो नि, काटिसकेपछि सबै त खाँदैन त एक्लैले।
हुँदैन, मेरो छोरो आउनुपर्छ।
को केटाकेटी जस्तो भएको यो मान्छे, सम्झाउनै नसक्ने भयो म। हे तेरिका।
यहाँ बा आजको दिन पनि कति किचकिच गरेर बस्नु भयो, सबैलाई मिलाएर राख्नुपर्ने ठाउँमा झन् कराएको छ कराएको छ। त्यही त।
ल त जान्ने नहो बढी, जे गर्नुपर्छ मलाई थाहा छ,
ल आमा, म त तपाईँको छोरा होइन रहेछु। अब बुवाले भनिहाल्नुभयो त मेरो छोरै होइन भनेर। आमा हजुरले नै भनिदिनुहोस् अब मेरो बुवा को हो। म त्यसैकोमा जान्छु अनि त्यसैकोमा बस्छु। अब म यहाँ बसेर तपाईँहरूको दसैँ खल्लो बनाउन चाहन्न आमा, त्यही भएर म जान्छु आमा, म जान्छु अब।
बाबु नजा, रोक्नु न त्यसलाई, गयो दसैँको बेलामा।
जान्दिए।
बाबु
अङ्कल, अङ्कल।
नानी तिमी अहिले घर जाऊ ल, अङ्कल भोलि पर्सि आउँछु ल, छोरो ल सम्झेर ल, हुन्छ जाऊ जाऊ छोरो जाऊ ल जाऊ, अङ्कल आउँछु नि आउँछु, जाऊ ल जाऊ ल। हस् ल बा, अब घर खर्चको लागि मैले आमालाई दिइसकेँ। अब यो पैसा चाहिँ हजुरको लागि के खान मन लाग्छ, के लाउन मन लाग्छ, ल सबै हजुरको लागि खर्च गर्नु होला है यो पैसा चाहिँ।
ल धन्यवाद बाबु। छोरा छोरा होस् त तँ जस्तो।
के भयो? भुमक्क परिरहेछ।
केही नि भएको छैन आमा, यो हजुरको लागि। मलाई किन चाहियो र, आमाले लाएपछि मलाई भइहाल्छ नि। ल भाउजू त यहाँ पो हुनुहुँदो रहेछ।
होइन यसो।
त्यही त कति ठाउँमा खोजिसकेँ मैले।
किन बाबु,
ए भाउजूको लागि मैले एउटा गिफ्ट ल्याइदिएको थिएँ, त्यही भएर।
किन ल्याउनु पर्छ यस्तो महँगो?
ल आफ्नो भाउजूको लागि ल्याइदिनु परेन त।
धन्यवाद है बाबु।
के भयो तँलाई, किन रिसाएर यहाँ बसिरहेछस् त? के हो तँलाई केही पनि ल्याइदिएन भनेर रिसाइस् कि के हो?
अनि के त सबैलाई ल्याइदिने अनि मलाई चाहिँ केही पनि नल्याइदिने?
ल ल्याइदिएको छु नि। ए तँलाई पनि ल्याइदिएको छु ल अरे। ए
वाउ दाइ कति राम्रो है, thank you दाइ।
म लु गरे
ए बाबु चिरञ्जीवी, तिमी आइपुग्यौ ल बस।
बुवा लु के छ, आरामै हिँड्छ नि छोरी?
एकदम।
के छ, सन्चै छ? अनि प्रतिभा खोइ त,
खोइ कता गएछ,
अनि भाइ पनि देख्दिनँ नि त, के भयो?
सोध्नु तेरो बाउलाई भाइ कहाँ गयो
एकदम सुनसान छ त, चुप्प लाएर बस्नु भएको छ।
भन्दैछु, सोध बाउलाई भनेर
के भयो बुवा?
के हुनु? यहाँ खसी काट्ने ठिक्क पारेर छ, मैले दाजु नआइकन खसी काट्न मिल्दैन भनेको त्यत्तिकै फन्केर हिँड्यो।
बाबा,
हजुर भन नि छोरी।
अङ्कललाई त घरबाट निकालिसक्यो।
अङ्कललाई कसले छोरी?
हजुर बाबाले।
हजुर बाबाले। अब बुवा पनि अब खसी काट्नलाई म नै आउनुपर्छ भन्ने त थिएन नि। अब मैले नभएको दिन 1-2 बजीसम्म म आइपुगिहाल्छु भनेर सामान सामान किनेर भाइलाई पठाएकै हुँ। कान्छाले केही भनेन?
भन्यो नि। भन्न त भनेको कुरा तेरो बाउले पत्याउनु पर्यो, तेरो भाइलाई छोरा मान्नु पर्यो, तब न हुन्छ।
त मैले कान्छोलाई छोरै देखाएको छैन, तैपनि बाउको मन बाबु जेठो छोरो आइपुगेपछि मात्र खसी काटौँ भने गाउँले सबै बोलाएछ र त्यत्तिकै फर्कियो।
हेत्तेरी बुवा, यो चाडबाडको बेलामा अब सबै परिवार बसेर रमाइलो गर्ने बेलामा एउटा छोरा बाहिर एउटा छोरा भित्र, यो त भएन नि बुवा। हेर्नुहोस् त्यो भाइ कहाँ गयो होला, त्यसलाई खोज्नु परेन। सबैले रमाइलो गरेर परिवार मिलेर पो दसैँ मनाउने हो त, छोरा त सबैको बराबरै हो नि।
होइन आइहाल्ला नि, अब भर्खरै आइपुगेको छौ, बस न एकछिन आराम गरेर बसे भइगयो नि।
ल ठिकै छ, हजुर खसी काट्नलाई तयार गर्दै गर्नु, पानी सानी तताउनु गर्नु, म त्यसलाई जसरी खोजेर लिएर आउँछु। बुझ्नुभयो नि तपाईँले? त्यो कान्छो नभइकन त घर खल्लो हुन्छ नि, दसैँ नै खल्लो हुन्छ नि बा।
ल अब कहाँ खोज्दै जान्छ, कहाँ गएको छ त्यो?
ल म जान्छु, तपाईँहरू बसेर मिलोदो गर्नु। ल गएँ म।
कता तास खेलेर बस्या होला, भर्खर दुःख पाएर आएको छोरो थाकेर आएको, फेरि कतातिर हिँड्यो।
त्यही त कहाँ राखेर सुताएर राखेको हुन्थ्यो नि।
काका कता हो?
म त यतैतिर नि।
त्यो प्रवीणलाई देख्नु तपाईँले घरमा छैन भने हेर्नु न।
प्रवीणलाई मैले देखिनँ, तर हिजो चाहिँ देखाएको थिएँ है।
अँ
हिजो खसी मारानी मान्छेहरू खोज्दै थियो, अन्त गाउँको केटाहरूलाई चाहिँ सबै भेटेर सबै कुरा गरेको थियो त।
ए ए ए ल ल जाउँ जाउँ, खोज्नु जाउँ, कतै तलतिर छ कतै छ कि है।
जाउँ जाउँ जाउँ, दसैँको बेला।
आउनु आउनु।
ओहो
के हो के हो भने त्यो कहाँ गयो होला कि?
खोइ त यो दसैँको बेलामा कहाँ चाहिँ गएछ त्यो?
त्यही त, ए यो हाम्रो कान्छो होइन भने?
हो त नि कान्छा, ए कान्छा, होइन लौ न नि यो दसैँको बेलामा हेर।
ए प्रवीण कान्छा, ए कान्छा,
ए कान्छा, ए पानी पानी ल्याउन पानी।
ओइ ए पानी ल्याउनु, पानी ल्याऊ।
ए
ए भाइ पानी ल्याऊ, पानी ल्याऊ।
कान्छा, ए कान्छा, उठ, लौ न नि के भएको होला यही बेला?
ए कान्छा उठ उठ ओइ लौ न,
कुन चाहिँ फोन गरेर मर्छ फेरि।
ओइ कान्छा उठ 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 उठ।
कान्छा उठ उठ कान्छा, लौ न।
के भएको
ए के भयो?
दसैँको बेलामा ए के जाँदा देखा तैँले गाउँमा? हिँड घर। काका बोल्नु
लौ न नि अचेत अवस्थामा पो छ नि त। ल
फेरि यसलाई।
नि तल बुढा पनि
के जाँड खाएर लडे?
ए बाबु के भयो यसलाई, किन बोल्दैन?
तल लडिरहेको रहेछ कि त्यो उतापट्टि सिमु खेतमा
पानी ल्याऊ पानी।
बाबु
खोज्दै खोज्दै जाँदाखेरि उहाँ देखेको नि। कान्छो ए कान्छो ए कान्छो, तिमी पानी ल्याउनु, पानी ल्याउनु।
छोरा उठ्न, बाबु उठ्न, के भयो
केही भएको छैन, केही भएको छैन।
होइन दाइ, दसैँको बेलामा छोरालाई यसरी गाली गर्नुहुन्छ? अब फलाउनु पर्ने फुलाउनु पर्दैन।
खै मैले त त्यस्तो नराम्रो भने जस्तो लाग्दैन,
अनि किन टाढा टाढा उभिन्छ त? छोरो यहाँ बिरामी छ, ल आउनुहोस् यहाँ।
होइन टाढा भएको होइन।
कान्छो ए कान्छो, के भयो?
बाबु उठ्न, किन बोल्दैन यो, के भयो यसलाई?
के साँच्चै पैसा कमाउनै नसकेको कारणले प्रवीण आफ्नो बुवाको छोरा हुनबाट वञ्चित हुनुपर्ने नै हो त? पैसा ठुलो होइन हजुर, सबैभन्दा ठुलो सम्पत्ति नै हुन् छोराछोरी। पैसा नकमाएकै आधारमा नगरौं भेदभाव, गरौं सबैलाई बराबरी।
आजैबाट भेदभावको अन्त्य गरौँ।
आजैबाट भेदभावको अन्त्य गरौं।